प्रवेशजी, यो वीरगञ्जमा एकपछि अर्को गर्दै सुन तथा चाँदीका गरगहनाहरू बरामद गर्ने क्रम बढेको छ। मंगलबार मात्रै पनि 65 किलो चाँदी बरामद भएको छ। यसको बारेमा अलिकति विस्तृत जानकारी दिनुहोस् न, के हो खास घटना?
खास घटना के रहेछ कि सुजनजी, वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 स्थित मे नर्सिङ ज्वेलर्स फर्ममा proprietor Sunita Devi Saraf ward number 6 स्थित छ। त्यसमा जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले त्यहाँ छापा मारेको खबर पाएर म पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यसमा के भइदियो भने त्यो डिस्प्लेमा लगाएर राखेको सामानहरू र पसलमा राखेका सामानहरू, त्यो सबै सामान नियन्त्रणमा लिए त्यसलाई पर्सा प्रहरीको टोलीले नियन्त्रणमा लिई त्यो सामान र त्यो सञ्चालक प्रोप्राइटर चाहिँ सुनिता देवी सराफ हुन् र उहाँको श्रीमान दीपक सराफले लगेर राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको।
अब यो जुन तपाईँले भन्नुभयो पसलबाटै अब सजाउन राखेको चाँदीहरू निकालेर बरामद गरिएको छ, राजस्व कार्यालयमा दाखिला गरिएको छ भन्नुभएको छ। यो राजस्व छली गरेर भारतबाट ल्याएको भन्ने कुरा छ नि, प्रहरीको दाबी अनुसार चाहिँ के हो खास?
हजुर, प्रहरीले दाबी गरेको सही हो भनेर भन्न सकिन्न, किनभने म पनि यही पेसामा लागेर र यही व्यवसाय गरेको हुनाले धेरै यसो सामान मैले हेर्दाखेरि त्यो लोकल मेड हातले बनाएका कल्ली माछा, त्यो तपाईँको हातले बनाएकै त्यो पाउजू, हातले बनाएकै बिछ्या, यस्तो यस्तो धेरै सामान त्यहाँ देखियो। त्यसमा इन्डियन सामान पनि देखियो, नदेखिएको होइन, इन्डियन सामान पनि देखियो। तर राजस्व छली गरेर भन्सार छली गरेर भित्र्यायो भनेर हामी व्यवसायी, हामी जनता आफ्नो खुन पसिनाले कमाएको रकमबाट, आय गरेको रकमबाट हामी ट्याक्स तिर्छौँ, कर तिर्छौँ र त्यो कर तिरेर यत्र नेपाल प्रहरी, भन्सार, सशस्त्र प्रहरी के गरेर बसेको छ कि रक्सौलबाट अथवा भारतबाट सामान छिर्छ र नाकामा चेक जाँच हुँदैन र भित्रिसकेपछि पसलमा आइसकेपछि अनि त्यो अवैध भयो। त्यसमा विभिन्न किसिमको शङ्का उपशङ्का हुने ठाउँ छ सुजनजी। जसरी बेला बखतमा
प्रवेशजी, अब यो एकपछि अर्को गर्दै अब वीरगञ्जमा विशेष सुराकीको आधारमा यो यसलाई हवाला दिँदै प्रहरीले सामानहरू बरामद गरिरहेको छ। अब यो जुन सूचना दिने संयन्त्रलाई चाहिँ तपाईँहरूले कसरी विश्लेषण गरिरहनु भएको छ?
सूचना यो प्रहरीको भनाइ हो, विशेष सूचना, यो एउटा के भन्छ त्यो पट्टु जस्तो पढेको विशेष सूचना, विशेष सूचनाको आधारमा, विशेष सूचनाको आधारमा। अनि त्यसमा मैले सामानको प्रवृत्ति हेर्दा 3-3 वर्ष, 4-4 वर्ष, 5-5 वर्षको सामान त्यसमा हेरियो। 5 वर्षसम्म सूचना पाएन, सूचना तपाईँको 30 गते नै पाएको हो। सूचना के हो सूचना? त्यसमा त्यो सरासर यो कुरा म कतै स्वीकार गर्दिनँ सूचना भनेको, किनभने त्यसमा सामानको प्रवृत्ति हेर्दाखेरि पसल त 5-6 वर्ष 7 वर्ष पुरानो पसल भएको हुनाले हरेक सिजनको सामान मानिलिउँ कि म 5 किलो बनाउँछु अथवा 5 केजी फ्याक्ट्रीबाट ल्याउँछु, त्यो 5 केजीको 5 केजी नै बिक्री भइहाल्छ भन्दा कुनै उ छैन। अथवा यस्तो संसारमा कुनै यस्तो व्यवसाय छैन कि जुन व्यवसायमा तपाईँ एकचोटि एक ट्रक माल झार्नुहोस् र त्यो एक ट्रकको एक ट्रकै बेच्ने त्यो छैन। केही सामान त्यसमा पुरानो भइहाल्छ, केही सामान त्यसमा टुटफुट हुन्छ, केही सामान डिजाइन, हामीहरू त झन् यो आधुनिक जमानामा नयाँ नयाँ लेटेस्ट लेटेस्ट डिजाइन ग्राहकहरूको डिमान्ड हुन्छ, लेटेस्ट लेटेस्ट डिजाइनको गहनाहरू प्रयोग गर्न रुचाउँछन् उपभोक्ताहरू। पुरानो डिजाइनका गहनाहरू यत्तिकै बिस्तारै तपाईँको थुप्रिँदै गएको हुन्छ। त्यो
प्रवेशजी, अब के यो वीरगञ्जमा चाहिँ अब व्यवसायहरू अब प्रहरीको आँखा अनुसार हेर्दाखेरि अब सबै अवैध अनि आतंकित हुनुपर्ने अवस्था हो?
मेरो बुझाइमा त्यही हो। मलाई यो पर्सा प्रहरीको मात्रै होइन, मलाई लाग्छ यो बहुत ठुलो एउटा विडम्बना के छ भने यो तराईमा सम्पूर्ण व्यवसायी 22 जिल्ला होइन, तपाईँको पूर्व मेचीदेखि महाकालीसम्मको बोर्डर छेउतिरको जति व्यवसायी छन् सब तस्कर, राज्यको नजरमा सब तस्कर।
समाचार बेला बखतमा सुन्न पाइन्छ नि, केरुङ नाकाबाट सुन छिर्यो रे, सुन भित्र्याइदियो रे। त्यहाँ के गरिरहेछ बाबा? भन्सार छ, केरुङ नाकामा भन्सार छ, त्यहाँ बोर्डरमा तपाईँको सुरक्षा चेक जाँच छ, के गरेर बसेको होला? यो म यसलाई पूर्ण रूपले जिम्मेवार म यसलाई सुरक्षाकर्मीलाई नै दिन्छु।
अब प्रवेशजी, यदि तपाईँहरू अब गलत हुनुहुन्न भने किन त प्रहरीसँग एक किसिमको ठोस छलफल समन्वय गरेर यो समस्यालाई निराकरण गर्न तपाईँहरू चाहनुहुन्न त?
र यो हामीहरू ठोस छलफल गर्न नचाहेको पनि होइन। हिजो मात्रै हामीहरू जिल्ला प्रहरी कार्यालय पर्सामा जाँदा बडा अचम्मको लाग्यो। हाम्रो जिल्लाका तपाईँको एसपी साहब गङ्गा पन्तजी हुनुहुन्छ, मेरो पर्सा सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष लगायत उपाध्यक्ष, महासचिव, सचिव, हामी कार्य समितिका पदाधिकारीहरू गएका थियौँ त्यहाँ। उहाँ एउटा यस्तो हामीलाई अपमानित ढङ्गले एउटा कुरा के गरिदिनु भयो भने पुरा टिमै आएको छ भनेर भनिदिनु भयो अध्यक्षज्यूलाई। त्यहाँ अलिकति राम्रो फिल भएन। पुरा टिमै आउनु भनेको के बाबा, हामी पुरा डाकाको टिम हो कि चोरको टिम हो कि हामी तस्करको टिम हो कि? अनि उहाँले अध्यक्षज्यू रिसाएर फर्केर ल मेरो एउटा महासचिवज्यू हुनुहुन्छ, महासचिवज्यूले कुरा गर्नुहुन्छ भनेर उहाँ निस्किनु भयो। तर एउटा प्रहरीको त्यो अभिव्यक्तिले कहीँ न कहीँ व्यवसाय यस्तो 6-6 महिना यस्तो महामारीको बेलामा 6-6 7-7 महिना व्यवसायीहरूले आफ्नो व्यवसाय पूर्ण रूपले ठप्प पारेर भए तापनि राज्यलाई कर तिर्ने गरेको छ, राज्यलाई चलाउन तपाईँको सेवामा ऊ गर्नलाई टेवा पुर्याएको हुन्छ, कर तिरेर लागेको हुन्छ। र त्यो व्यवसायीहरूलाई पनि त्यस्तो एउटा प्रहरी प्रशासनले आपत्तिजनक शब्द प्रयोग गर्नु कतै कहीँ न कहीँ यो व्यवसायीहरूलाई नै निरुत्साहित। मैले त एसपी साहेबसँग सिधै भनिदिएँ, एसपी साहेब तपाईँको यो अभिव्यक्तिले तपाईँहरूले यस्तो भन्दाखेरि व्यवसायीहरूको तपाईँहरू पीडा लिएर आउँदाखेरि यस्तो अभिव्यक्ति दिनुहुन्छ, व्यवसायीमाथि के गुज्रिरहेको होला एकपल्ट तपाईँ राम्ररी आफै विचार गरेर सोच्नुहोस्। 6-6 महिना 7-7 महिना पसल व्यवसाय बन्द गरेर बिस्तारै आफ्नो अब जीविकोपार्जन गर्नलाई व्यवसायीहरू बिस्तारै बिस्तारै अब उकास्नेतिर अब लम्किने बेलामा तपाईँहरू व्यवसायीहरूलाई यसरी त्यो बिचरा त्यो व्यवसाय त एकैपल्ट यस्तो नभइगयो, ग्राउन्ड जिरोमा आइसक्यो। त्यहाँ बिल बाकायदा बिल छ, बिल हेराउँदा फाइल त्यही थियो काउन्टरमा, उसको बिचरा त्यो व्यवसायीको काउन्टरमा फाइल हुँदा हुँदै पनि त्यसको स्रोत नसोध्दै, त्यसको लेखाजोखा नसोध्दै सबै सामान बटुल्दै कुम्ल्याउँदै यस्तो काहीँ पनि हुन्छ?